गुरु भनेको यो संसार भवसागरबाट पार लगाउन सामर्थ्य राख्छ, त्यो हो असली गुरु। यो लौकिक भौतिक शिक्षा दिनेलाई शिक्षक भनिन्छ, गुरु होइन। हामी युट्युब र टिकटकमा हेर्ने गर्छौँ, अध्यात्ममा अ पनि नजानेका गुरुहरूसँग आध्यात्मिक प्रश्नहरू सोधिरहेका हुन्छन्, अन्तर्वार्ता लिइरहेका हुन्छन्, जसलाई अध्यात्मको बारेमा जानकारी छैन। अध्यात्ममा साधनाको चरम बिन्दु भनेको के हो? यदि यो प्रश्न कुनै पनि आध्यात्मिक साधकलाई सोध्यौँ भने उसको जवाफ के आउँछ? उसको जवाफ मोक्ष प्राप्त गर्नु हो भनेर भन्छ। यस्तो जवाफ साधनाको प्रारम्भिक अवस्थामा रहेका साधकहरूले दिने हो। चरम लेभलमा पुगेका साधकहरूको जवाफ छुट्टै हुन्छ। त्यो के हो त? साधनाको हाई लेभलमा पुगेकाहरूले भन्छन्, साधनामा मोक्षको कामना गर्नु, इच्छा गर्नु पनि मोक्षको लागि बाधक हो। किनभने कुनै पनि इच्छा भनेको इच्छै हुन्छ, चाहे मोक्षको होस्, चाहे भगवान प्राप्तिको होस्, जुनसुकै होस्, यो इच्छा नै मोक्षको लागि बाधक हो। कामना, इच्छा जेसुकैको भए पनि इच्छै हो। हामी सधैँ मुक्त छौँ, कसैले हामीलाई बाँधेको छैन। हामीलाई बाँधेको छ भने इच्छा र कामनाले। यो हाई लेभलमा पुगेका साधकहरूको जवाफ यस्तो हुनुपर्छ। वास्तवमा भौतिक, अभौतिक, दिव्य, परा अपरा सब अनित्य हो, मिट्नेवाला हो, परिवर्तनशील हो, यो सदा टिक्दैन। कोही भौतिक सुखको कामना इच्छा राखेर साधना गर्छ भने कोही अलौकिक इच्छा कामना राखी साधना गर्छ। चाहे भौतिक इच्छाको कामना होस्, चाहे अलौकिक इच्छाको कामना होस्, दुवै कामना हो। चाहे कामनाको प्रकृति फरक हो, तर कामना इच्छा एउटै हो। कोही चाहिँ मुक्तिको, मोक्षको कामना राखेर साधना गर्छ। जहाँ केही गरेर केही पाउने इच्छा कामना हुन्छ, चाहे भौतिक होस्, चाहे अभौतिक होस्, चाहे लौकिक होस्, चाहे मुक्तिको कामना होस्, चाहे भगवान प्राप्तिको नै कामना किन नहोस्, जुन केही गरेर प्राप्त हुन्छ भने त्यस्तो चिजको आदि र अन्त हुन्छ, विनाशवाला हुन्छ, अनित्य हुन्छ। कर्मको आदि र अन्त हुने भएकोले यस्तो कर्मबाट प्राप्त हुने कुनै पनि चिज, चाहे भौतिक होस्, चाहे लौकिक होस्, चाहे अभौतिक होस्, चाहे मुक्ति होस्, चाहे भगवान नै किन नहोस्, त्यो अनित्य हुन्छ, समाप्त हुनेवाला हुन्छ, सदा टिक्दैन, नाशवान हुन्छ। मनुष्य जीवन कर्म गर्ने जुनी भएकोले मनुष्य कर्म नगरी बस्नै सक्दैन। कर्मको आदि र अन्त हुने भएकोले यस्तो आदि र अन्त हुने कर्मबाट प्राप्त भगवान पनि अनित्य हुन्छ, नाशवान हुन्छ, परिवर्तनशील हुन्छ। हामी साधना किन गर्छौँ? केही प्राप्त गर्नको लागि। जब हामी केही प्राप्त गर्नको लागि साधना गर्छौँ अनि हामी फस्यौँ। त्यसैले भगवान श्री कृष्ण भन्नुहुन्छ, आश्रममा रहने सन्यासी भन्दा भित्रैबाट सांसारिक चिजवस्तुबाट आसक्ति रहित भएर, कामना रहित भएर यो संसारबाट सम्बन्ध विच्छेद गर्ने साधक उत्तम हुन्छ भन्नुभएको छ। वास्तवमा मनुष्यको स्वरूप अजर, अमर, अविनाशी, नित्य, सनातन, कहिल्यै नमिट्नेवाला स्वरूप हो। हामीले यो मिट्नेवालासँग तादात्म्य गरेकै कारण मृत्युको भान मात्रै भएको हो। परिवर्तनशील वस्तुलाई आफूबाट अलग मानेर संसारको चिजवस्तुलाई अरूको हितमा लगाउनाले स्वतः सिद्ध अमरताको अनुभव गरेर जन्म मृत्युको चक्करबाट मुक्त हुन्छ।